नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई दुई साथी गोरे र जुठेको कथा सुनाउन गइरहेको छु। कृपया कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो, कुनै गाउँमा दुईजना साथीहरू थिए। एउटाको नाउँ गोरे र अर्कोको नाउँ जुठे थियो। गोरे जाँगरिलो, असल र सोझो थियो। ऊ पढे लेखेको र बुद्धिमान पनि थियो, तर के गर्नु, ऊ काम नपाएर बेकार थियो। उता गोरेको साथी जुठे भने अल्छी, फटाहा र झेली थियो। अल्छी हुनाले उसले पढ्न पनि पाएन। अब नपढेपछि उसले धेरै दुःख पायो। घरमा पनि उसलाई सबैले हेला गर्न थाले। एक दिन अल्छी जुठेले मनमा नै जुक्ति सोच्यो, हैन, यो गोरे त पढे लेखेको छ नि, उसलाई परदेश लान सके त पढे लेखेको हुनाले उसले धेरै धन कमाउनेछ अनि म पनि त्यो धन आधा बाँडेर लिन पाउनेछु। यस्तै कुरा सोच्दै जुठे गोरे कहाँ गयो र उसले गोरेलाई भन्यो, हेर गोरे, तिमी पढे लेखेका छौ, गाउँमा केही काम छैन, मलाई पनि कमाई गर्दैन भनेर घरमा सबैजनाले हेला गर्छन्। त्यसैले हामी दुवैजना परदेशतिर जाउँ, दुवै मिली धन कमाएर फर्कौँला। फटाहा जुठेले भनेको कुरा सोझो गोरेलाई पनि घत लाग्यो। गाउँमै बेकार बस्नुभन्दा परदेश गएर केही इलम गर्नु नै राम्रो हो। यति सोचेर उसले हुन्छ भन्यो। त्यसको केही दिनपछि गोरे र जुठे दुवैजना परदेशतिर हिँडे। त्यहाँ पुगेपछि गोरेको बुद्धिले गर्दा धन देखेर फटाहा जुठेको मनमा भने पाप उठ्यो। उसले सोझो गोरेलाई ठग्ने विचार गर्यो र विचार गरेर गोरेसँग भन्यो, गोरे, हामी त धेरै समय भयो परदेश आएको पनि, अब त हामीले धेरै सम्पत्ति पनि कमाइसक्यौँ। सधैँभरि अर्काको देशमा बस्नु ठिक पनि होइन नि। हिँड जाउँ, आफ्नै घर फर्केर जाउँ, अब उतै गएर केही काम गरेर बसौँला। गोरे पनि यो कुरामा तुरुन्त राजी भयो। दुवैजना केही दिनपछि घर जानको लागि हिँडे। बाटोमा जाँदा जाँदै एउटा ठुलो जङ्गल पर्थ्यो। त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो, गोरे, हामीसँग त धेरै धन छ नि, गाउँमा सबै धन लग्यो भने तिनीहरूको आँखा लाग्छ। बरु सबै धन यही कतै लुकाएर अलि अलि मात्र गाउँ लिएर जाउँ न, केही दिनपछि दुवैजना आएर फेरि यहाँको धन लगाउँला। सोझो गोरेले जुठेको चाल बुझेन, त्यसैले त गोरेले पनि जुठेको कुरामा सहमत जनायो। दुवै मिलेर त्यही एउटा रुखमुनि सबै धन सम्पत्ति गाडेर घर फर्किए। घर फर्केको केही दिनपछि फटाहा जुठे भने सुटुक्क एक्लै जङ्गल गयो। उसले लुकाएको ठाउँबाट सबै धनहरू झिक्यो र राति नै घर फर्कियो। फटाहा जुठेले गोरेको सबै धन सम्पत्ति लिइसकेको थियो, तर गोरेलाई यो कुरा थाहा थिएन। एक हप्तापछि जुठे फेरि गोरे कहाँ गयो र नाटक पारेर भन्न थाल्यो, गोरे, मलाई त पैसाको अत्यन्त खाँचो भयो। हामीले आफ्नो धन सम्पत्ति वनमा लुकाएका छौँ हैन, जाउँ झिकेर ल्याउँ। सोझो गोरे राजी भयो। दुवैजना जङ्गलमा पुगे अनि दुवैजनाले धन गाडेको रुखमुनि खन्न थाले। त्यहाँ धन हालेको भाँडो त रित्तो थियो, किनकि त्यो भाँडाबाट जुठेले पहिले नै धन निकालिसकेको थियो। तर ऊ केही थाहा नपाएको जस्तै गरी बस्यो। उता गोरे पनि धनको भाँडो खाली देखेर छक्क पर्यो। त्यसपछि जुठे रिसाएको नाटक पार्दै भन्न थाल्यो, गोरे, मैले त तिमीलाई असल साथी ठानेर विश्वास गरे, तर तिमीले त एक्लै आएर यहाँको सबै धन लगेछौ। लौ भन, धन सबै कहाँ छन्? बिचरा गोरे अक्क न बक्क भयो। जुठेले उसले नै धन चोरेको हो भनेर गोरेलाई पञ्चायतकहाँ लग्यो। नबिराउनु नडराउनु भन्ने सोचेर गोरे पनि लौ हिँड भनेर जुठेसँग गयो। त्यहाँ पुगिसकेपछि पञ्चायतको मुखियाले गोरेसँग सोधे, ए गोरे, तिमीले नै धन चोरेका हौ त? तब गोरेले जवाफ दिँदै भन्यो, होइन, मलाई केही थाहा छैन। एकजनाले चोरेको हो भनेर दोष लाउँछन् अनि अर्कोले होइन भन्छन्। पञ्चायतको मुखियालाई मुद्दा छिन्न नै अप्ठ्यारो भयो। त्यसैले पञ्चायतका व्यक्तिहरूले जुठेलाई फेरि भने, ए जुठे, न कुनै साक्षी, गोरेले नै धन चोरेको हो भन्ने के प्रमाण छ भन त? त्यसपछि जुक्ति लाउँदै जुठेले पञ्चायतका मुखियालाई भने, हजुर, म धन गाडेको ठाउँमा वनदेवता बकाइदिन सक्छु। अब वनदेवता नै बकाइदिन्छु भनेपछि पञ्चहरूले भोलिपल्ट नै धन गाडिएको ठाउँमा गई साक्षी बकाउने र मुद्दा छिन्ने निदो गरे। उता फटाहा जुठेले घरमा आएर आफ्नो बुबालाई धन ल्याएको सबै कुराहरू सुनायो र भन्न थाल्यो, बा, तपाईलाई के म त्यही रुखको तोड्कामा लुकाउँछु जुन रुखको जमिन मुनि हामीले धन लुकाएका थियौँ। अनि म भोलि पञ्चहरूलाई ल्याउँछु। अनि पञ्चहरूले हे वनदेवता, यो धन गोरेले चोरेको हो कि जुठेले भनेर सोध्नुहुन्छ। तपाईले भने रुखको तोड्का मुनि लुकेर गोरेले चोरेको हो भन्नु। जुठेले आफ्नो बुबालाई पनि धनको लोभ देखायो, जसको कारण जुठेको बुबाले पनि जुठेले भने बमोजिम नै गर्न तयार भए। राति नै जुठेको बुबालाई जंगलमा लगियो र रुखको तोड्कामा लुकाइयो। भोलिपल्ट सबैजना पञ्चहरू त्यही वन जंगलमा आइपुगे र धन गाडेको रुखको अगाडि आएर सोध्न थाले, हे वनदेवता, यो धन कसले चोरेको हो, गोरेले कि जुठेले? यति सोधेपछि रुखको तोड्काबाट एउटा मसिनो आवाज आयो, धन त गोरेले नै चोरेको हो। रुखबाट मान्छेको आवाज आएको सुनेपछि सबैजना छक्क परे। गोरे स्वयं पनि छक्क पर्यो। एक त उसले जनतन दुःख गरी ल्याएको धन चोरिनु, अर्को उसैलाई नै चोरीको दोष लाउनु। गोरे ज्यादै दुखी भयो। एक्कासी उसको मनमा शङ्का उठ्यो, कतै यो सबै जुठेको जाल त होइन? गोरेले अन्तिमचोटि पञ्चायतको व्यक्तिहरूलाई भन्यो, पख्नुस्, म एकपल्ट जाँच गर्छु। के जाँच गर्छौ भाइ? अरूहरूले सोधे। गोरेले रुखको तोड्कामा सुकेको पातहरू थुपारेर आगो सल्काइदियो। आगो दनदनी बल्न थाल्यो। त्यसपछि रुखको तोड्कामा लुकेर बसेको जुठेका बाबु ऐया आथा गर्दै बाहिर निस्कियो। त्यो मान्छेलाई पञ्चहरूले केरकार गर्दा त्यो मान्छेले भन्यो, हजुर, मेरो यसमा केही दोष छैन। यो सबै मलाई मेरै छोरा जुठेले सिकाएर मात्र मैले गरेको हुँ। जुठे र उसको बुबालाई पञ्चहरूले झ्यालखानामा हाले। उसले चोरेको सबै धनहरू गोरेलाई नै फिर्ता दियो। पाप धुरीबाट कराउँछ भनेको यही नै हो। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ।